नमस्कार, गुड मर्निङ नेपालमा यहाँलाई आज पनि स्वागत छ। म समीर र यहाँलाई स्वागत गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ, तर मभन्दा बढी खुसी लागेको छ मेरा साथी तथा सहप्रस्तोता आशिष कान्त शर्मालाई। आशिष, तिमीलाई पनि गुड मर्निङ, नमस्कार।
गुड मर्निङ समीर, के छ खबर? किन खुसी म भन्दा भनेको किन कारण, के कारण छ, के कारण?
है अब त्यो लाग्छ तिमी एकदम अझ झन् झन् खुसी देखिन्छौ। म त्यो I just guess
होइन, तिम्रो एकदम राम्रो गेस्ट हो तिम्रो, एकदम खुसी छु यहाँहरूसँग फेरि पनि गुड मर्निङ नेपालको माध्यमबाट आउनु पर्दाखेरि। यहाँहरू सबैजनालाई धेरै धेरै बुधबारको दिनको शुभकामना, गुड मर्निङ। र समीर, आज सूर्योदय भइसकेको छ।
भइसक्यो।
कति बजे भयो भन्दाखेरि 6:55 अब हेर्दै जाउँ र 5:30 बजे सूर्यास्त। अब दिन कस्तो मजाले अब फेरि अब पिकअप लियो। अहिले अलिकति हामीले साँझ हेर्दाखेरि अलिअलि उज्यालो देख्न थाल्यौँ होला। पहिले अलिकति जुन समयमा अँध्यारो भइसक्छ, अब अलिअलि बिस्तारै उज्यालो आएको छ। अब पानी पर्ने पनि हल्लाखल्ला भइरहेछ। यहाँ समीर मणिजीले हामीलाई तर्साइसक्नु भएको छ। के छ त वेदरको अपडेट?
हल्लाखल्ला मैले पनि सुने हो र यसो सबै थोक हेर्दाखेरि नेपालकै मौसम विभागले पनि हिजै ट्विट मार्फत र विभिन्न माध्यम मार्फत भनिसकेको छ कि बुधबार साँझदेखि बिहिबार र शुक्रबार चाहिँ देशभरि नै र विशेष गरी मध्य र पूर्वमा पानी पर्ने सम्भावना बढेको छ भनेको छ र उच्च भेगमा चाहिँ नि हिमपातको सम्भावना भनेको छ। त्यही अनुसारले देशको पहाडी भेगमा पनि भोलि र पर्सि पानी पर्ने सम्भावना बढी देखिएको छ र विशेष गरी शुक्रबारलाई बढी भनिएको छ। त्यो अनुसारले काठमाडौँलाई पनि बिहिबार र शुक्रबार कुनै पनि समय पानी पर्न सक्ने सम्भावना बलियो भएको कुरा चाहिँ नि अब आधिकारिक माध्यमले जनाइसकेको छ। मैले पनि त्यसमा थपेँ। त्यही हिसाबले आज बिहान काठमाडौँको तापक्रम 6 डिग्री सेल्सियस थियो, तापक्रम बढ्दो छ, दिन लामो हुँदछ र आज दिउँसोको तापक्रम घाम लाग्ने हुनाले 19को हाराहारीमा पुग्छ, त्यो पनि तात्ने क्रममा छ।
र समीर, वेदरको लागि धन्यवाद। अब त्यो सँगसँगै आज माघ 1 गते भनेपछि हामी सबैजनालाई जाडोमा एकदमै सबैजनाले कुर्ने र सबैजनाले याद गर्ने दिन हो माघे सङ्क्रान्तिको दिन, माघे 1 गते। र त्यसै गरी माघी पर्व पनि आज नै हो। यस उपलक्ष्यमा यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना। र माघे सङ्क्रान्तिको त महत्त्व हामीले भन्नै परेन, सबैजनालाई थाहा नै छ। एकदमै महत्त्वपूर्ण दिन हो, रमाइलोसँग मनाऊ, परिवारसँग मनाऊ।
र यहाँलाई शुभकामना छ। आज विभिन्न देशका विभिन्न ठाउँमा विभिन्न समुदायले विभिन्न किसिमले मनाउनुहुन्छ, यहाँ सबैलाई शुभकामना। र आज बेलुकाको कार्यक्रम हेर्न जाउँ, तर त्योभन्दा अगाडि आज एकदम महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ डाक्टर अपर्णा शाह हुनुहुन्छ। उहाँ डर्मेटोलोजिस्ट अथवा छाला रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ हाम्रो सोमा आउनलाई तयार हुनुहुन्छ। आज बेलुकाका कार्यक्रमहरू र उहाँलाई लिएर हामीहरू तपाईँहरूको सामु आइपुग्नेछौँ एक मिनटभित्रमा, हेर्दै गर्नुहोला। यी तपाईँ आजका कार्यक्रममा शेष, तर कार्यक्रम सबै राम्रो हुन्छ। गुड मर्निङ नेपालबाट सुरु हुने टेलिभिजन च्यानलमा सबै प्रोग्राम राम्रो नभई सुखै छैन। आशिष, अब के गेस्टलाई welcome गरौँ?
Welcome गरौँ डाक्टर अपर्णा शाहलाई हाम्रो स्टुडियोमा धेरै धेरै welcome. Welcome to Good Morning Nepal.
नमस्कार।
Thank you. नमस्ते हजुर।
म समय खेर नफालिकन पहिलो प्रश्न गरिहाल्छु। डर्मेटोलोजी, छाला रोग, यो कतिको महत्त्वपूर्ण छ र हामीले अलिकति वास्ता नगरे जस्तो लाग्छ, यसको बारेमा अलिकति केही भनिदिनु।
हजुर। सो छाला रोग विशेषज्ञ भएको भएर सबैभन्दा त पहिला छालाकै बारेमा कुरा गर्छु म, होइन? छाला पनि एक किसिमको अङ्ग हो, त्यो पनि सबैभन्दा ठुलो अङ्ग नै छाला नै हो। यसले पनि अरू अङ्गले काम गरे जस्तै गरिकन छालाले पनि आफ्नो विशेष कामहरू गरिरहेको हुन्छ। अब यसले चाहिँ नि के गर्छ त, सर्वप्रथम त प्रोटेक्सन गरेर हुन्छ हामीलाई, है, युभी रेजहरू भएर, डस्टबाट, पल्युसनहरूबाट, मेकानिकल इन्जुरीहरूबाट पनि प्रोटेक्ट गरिरहेको हुन्छ, होइन? त्यो बाहेक चाहिँ नि second thing what it does is regulate temperature, जुन रेगुलेसनहरू गर्ने काम पनि छालाले नै गरिरहेको हुन्छ। हजुरलाई मोस्ट अफ the पिपललाई थाहा भइरहेको होला, भिटामिन डी सिन्थेसिस पनि हामीले छालाले नै गर्छ, होइन? त्यो बाहेक सेन्सेसन काम है, लाइक टच, पेन, प्रेसरहरू त्यो पनि हामीले छालाद्वारा नै हुन्छ। त्यही कारण केही चिज तातो छोएमा हामीलाई किन तातो भएर हामी छाला हात उठाउँ, त्यो हुन्छ नि, त्यो छालाले नै गरिरहेको हुन्छ।
अहिले रासालाई सोधिहाल्नु, जस्तो अहिले हामीहरू विभिन्न छालाको त विभिन्न कन्डिसन हुन्छ, यताउति हुन्छ, हामीले अहिले मुख्य ध्यान दिनुपर्ने अहिलेको अवस्थामा नेपाली कन्टेक्स्टमा कुरा गर्नुपर्दा यस्ता यस्ता केही ध्यान दिनुपर्ने कुराहरू छन् स्किनसँग रिलेटेड डिजिज भन्ने कि कन्डिसनलाई?
अफकोर्स हजुर, स्किनमा पनि विभिन्न अलमोस्ट लाइक 100 भन्दा पनि बढी स्किन डिजिजेसहरू हुन्छ होइन।
हजुर,
त्यो पनि लाइक सिजन्स अनुसार it is quite different. Like winter सिजनमा डिफ्रेन्ट देखिन्छ, समर सिजनमा डिफ्रेन्ट देखिन्छ।
right
Since it's winter season, so I will be more focusing on the winter टाइमको होइन।
right,
विन्टर भनेको के त चिसोपनहरू हुने, सो चिसोपन हुने, लो ह्युमिडिटी हुने, ड्राई एयरहरू हुने, सो अनि विन्डी सिजनहरू हुने होइन। त्यही अनुसार हाम्रो स्किन डिजिजहरू पनि विभिन्न प्रकारका हुन्छन् कि। सर्वप्रथम त हाम्रो स्किन डिजिजमा देख्ने कुरा चाहिँ जिरोसिस, जसलाई चाहिँ छाला सुक्खापन पनि भन्छ होइन।
ओके,
त्यसले हजुर ड्राई हुने होइन।
ड्राई हुने भने।
अनि त्यसले गर्दाखेरि के त च्याप लिप्स, ओठहरू ड्राईहरू हुने, हजुरको फिसर्ड फिट जुन चाहिँ नि अब हिलहरूमा चाहिँ नि चिरा चिराहरू पर्ने त्यस्तो पनि देखिन्छ होइन।
हजुर,
अब यो सुक्खा हुँदा हुँदै गएर त्यसले चाहिँ नि यो छालामा चाहिँ एउटा एक्जिमाको रूप पनि देखाउन पुग्छ। त्यसलाई चाहिँ नि हामी के भन्छ त एस्टियोटिक डर्माटाइटिस भन्छ। त्यो एस्टियोटिक डर्माटाइटिस भइसकेपछि मान्छेले चाहिँ के त डाक्टर साहब मलाई चिलायो, रातोपन भयो, धेरै जसो चाहिँ खुट्टा हातहरूमा आइरहेको हुन्छ त्यो रोग होइन। त्यस्तै गरिकन के त हाम्रो चाहिँ अर्को चाहिँ सेबोरिक डर्माटाइटिस भन्ने कन्डिसन पनि हुन्छ। त्यसमा चाहिँ के त हाम्रो कपालमा स्काल्पमा पनि इन्भल्भ हुन्छ, जसमा ड्यान्ड्रफ जस्तो कन्डिसन्सहरू हुन्छ।
राइट राइट,
फेसमा चाहिँ नि नाकको साइड साइडमा रातोपन जस्तो खालको आउँछ र चेस्टमा पनि रातो कत्लाहरू र चिलाएको देखिरहेको हुन्छ होइन। अनि हाम्रो जाडो महिना भएपछि हाम्रो घाम प्यारो हुने सिजनहरू भयो होइन। सो घाम प्यारो भइसकेपछि के हुन्छ त हाम्रो भनेपछि घाममा बस्छ, त्यसले गर्दाखेरि घामको एलर्जीहरू हुन्छ। त्यस्तै गरिकन मेलाजमा, जसलाई चाहिँ हामी पोतो भन्छौँ, त्यो पनि देखिन्छ। जसमा चाहिँ चिलाउने सिलाउने केही पनि हुँदैन, तर देख्दाखेरि नराम्रो देखिन्छ किनकि फेसमा कालोपनहरू आइरहेको हुन्छ होइन।
डाक्टर साहब, मैले सानो रोकिएँ यहाँलाई, किनभने हामीसँग पिक्चर्स पनि छ। मेरो विचारमा यो पिक्चर्स हेर्दै कुरा गऱ्यो भने हाम्रो दर्शकहरूले पनि रिलेट गर्नुहुन्छ, हुन त यहाँले भनिसक्नु भएको छ। अब जस्तो पहिले यो फर्स्ट पिक्चरमा जाउँ, यो कन्डिसनको बारेमा अनि त्यही अनुसारले भनिदिनु भयो भने सजिलो हुन्छ होला।
ओके हजुर, अब यो मैले फर्स्ट अघि नै मैले भनेको थिएँ, this condition is called as xerosis, जुन चाहिँ नि छाला ड्राई हुन्छ हजुरको। अनि मान्छेहरूले के भनेर आउँछ, मलाई अलिकति टाइट जस्तो फिलिङ भयो डाक्टर साहब, र कत्ला कत्ला आयो, ड्राइनेस भयो, अलिकति बर्न जस्तो भयो भने पनि आउँछ। यसमा चाहिँ नि युजली हल्का चिलाउँछ तर त्यति धेरै नचिलाउन सक्छ, जस्तो जिरोसिसको कन्डिसन हो हजुर।
ए हामी किन आज हामीले तस्बिरहरू लिएर अलिकति हाम्रो अडियन्सलाई एक्सप्लेन गर्न पाउँदाखेरि रमाइलो पनि हुन्छ।
गुड गुड हजुर, that's really good हजुर।
जस्तो यो के भएको, जस्तो यो धेरै ठाउँमा देखिन्छ मान्छेको स्किनमा, यो तपाईँ देखिरहनु भएको छ, यो यसमा यो अहिलेको पिक्चर भएको के हो यसमा?
यो this is what I mention earlier, this call asteatotic dermatitis, जुन चाहिँ नि ड्राई स्किनले गर्दा गर्दा मान्छेहरूले यसमा चाहिँ नि के त स्पेसली ओल्ड एजहरूमा, मिडल एजदेखि ओल्ड एजहरूमा देखिन्छ यो।
ए
खुट्टामा, हातहरूमा कत्लाहरू आउने मैले भनेको थिएँ, जुन white white thing which you been seeing, this is called scales and रेडनेसहरू देखिने र टाइट फिलिङ र प्रुराइटिक मिन्स इचिङ सेन्सेसन्सहरू भएर आइरहेको।
हो, यो त थपिहाल्यो। यो यस्तो कस्तो कन्डिसन तपाईँ जुन भन्नु भएको थियो, मौसम विशेष हुन्छ कि एनी टाइम हुनसक्छ यो?
अब एनी टाइम पनि हुन्छ, तर मोस्टली चाहिँ in winter season.
Winter season. ए
अब यो मैले अघि नै भनेको थिएँ नि फोटो डर्माटाइटिस भन्ने कन्डिसन हो, जसमा चाहिँ नि अब फेसहरूमा रेडहरू भएको छ, कत्लाहरू आइरहेको छ होइन।
हजुर,
So this is condition of photo dermatitis. Usually photo expose पार्टमा हुन्छ, like face, V of neck, अनि बोइजहरूको त सर्ट कट हुन्छ, सो नेप अफ नेकहरू, अनि बाइक राइडहरू गयो
त्यो भनेको फोटो एक्सपो भनेको घाम लागेको ठाउँ, घाम देख्ने
घामले,
घाम देख्ने
ठाउँ, उज्यालो देख्ने ठाउँ।
उज्यालोले।
ठाउँमा, अनि ह्यान्ड्सहरूमा त्यस्तोमा एरियाहरूमा भइरहेको हुन्छ हजुर।
यी सबैहरू हुँदा हुँदै अब जस्तो हामी फोटो देखाउँदा देखाउँदा एउटा कुरा के सोध्नु मन लाग्यो भन्दाखेरि अब यी त कन्डिसन भए यिनीहरूको लागि अब यो अर्को फोटो हेरिहाल्नु न एकचोटि।
This is okay, this is the another condition, this is called as rosacea भन्छौँ हामीले। यसमा चाहिँ नि के हुन्छ भने अब can you see the भेसल्सहरू, it's dilated and all, and it is red in color and mostly चाहिँ लाइक हुन्छ नि फेसहरूमा देखिन्छ, and it is problem winter summer सिजनमा पनि देखिन्छ, तर विन्टर सिजनमा अझ देखिन्छ यो होइन।
हो हो, ओके।
एन्ड यसले चाहिँ नि इभन यो फुड ह्याबिट लाइक हुन्छ नि, if you take lots of tea, कफीहरू, त्यसले पनि अनि एकदमै तातोपन भयो भने त्यसले पनि यो कन्डिसनलाई एग्रोभेट गर्न सक्छ।
ए ए
एल्कोहलहरू होइन,
ओके ओके, त्यही भएर एल्कोहल खाने मान्छेहरूको नाक रातो हुने कारण त्यो रहेछ।
रातो हुन्छ भन्छ, तर चिया कफीमा चाहिँ मलाई थाहा थियो, चिया कफीले यस्तो एग्रेभ गर्छ।
चिया कफी पनि यसलाई एग्रो। अब this is another condition जुन चाहिँ अब it is seen in summer season also as well as in the winter season होइन।
हजुर हजुर हजुर,
So it is mainly aggravated by के त घाम, सनलाई होइन। So can you see this black black spot?
A right, देखियो देखियो देखियो।
This is called a melasma, commonly known as पोतो अथवा चाया हजुर।
है।
यसको के ट्रिटमेन्ट गर्न सकिन्छ?
सो अफकोर्स एकदमै ट्रिटमेन्ट गर्न सकिन्छ हजुर, होइन। फर्स्ट त we'll always start with the simple रेजिमेनहरू, like topical क्रिमहरूबाट सुरु गर्छौँ हामीले, होइन। अब त्यसपछि पनि भएन भने चाहिँ नि we go for the पिल्सहरू, chemical पिलिङहरू गर्न सक्छ, intense pulse light treatment, laser treatment. So आजकल धेरै अप्सन्सहरू निक्लेको छ। अब स्लोली चाहिँ नि अब this condition is infection भएको condition, this is called as tinea corporis.
A
Usually हाम्रो अब विन्टर सिजनमा के हुन्छ त, we tend to use a lot of clothes, होइन। अब क्लोथमाथि क्लोथ, स्वेटर लगाउँछौँ, ज्याकेट लगाउँछौँ, धेरै अब जाडो भयो भनेर तातो गर्न खोज्छौँ। त्यसले गर्दाखेरि के त छालाहरूमा पसिनाहरू आउन सक्छ, होइन।
राइट।
सो पसिनाहरू आइसकेपछि अटोमेटिकली फङ्गसले it gives an environment for it to grow. So it leads to this condition which is called as this condition is called as tinea corporis.
A
How we diagnosis, ठ्याक्कै तपाईँले हले देख्छ होला कि ठ्याक्कै नर्मल छालासँग ठ्याक्कै अफेक्टेड छाला ठ्याक्कै छुट्टिएको छ है।
छुट्या छ।
सो it's well demarcated, अनि त्यसपछि भित्र चाहिँ it's quite clear, होइन, अनि हल्का हल्का कत्लाहरू पनि आइरहेको छ कि।
Okay.
So it can affect anywhere in the body कि, right from the top till bottom कि, इभन हजुरको फेसदेखि लिएर टाउकोदेखि लिएर नेलदेखि लिएर एभ्रिवेयर। अब this is another inflammatory condition हजुर, this is called as psoriasis हजुर, है।
ए
सोरियासिस।
हामीले यसलाई हजुर, this is also common in winter season है।
सोरियासिस हो,
अब यसलाई अर्को नाम चाहिँ इभन कत्ले रोग पनि भन्छ कि। And this condition is not contagious, होइन, सर्ने खालको चाहिँ हुँदैन, तर चाहिँ नि धेरै चाहिँ चिलाउने पनि हुँदैन, तर कसै कसैलाई चाहिँ चिलायो भनेर पनि आउँछ कि, रातो अनि हल्का कत्ला कत्ला देखिन्छ। And this condition is hereditary, अनि it's auto immune also and it is hereditary also, वंशानुगत पनि हुन्छ कि हजुरको, होइन।
यो अटो इम्युन हो। हजुर, वंशानुगत।
एन्ड it is mainly चाहिँ लाइक हुन्छ नि एल्बो, निज, स्काल्पहरू त्यो एरियामा चाहिँ it is mostly involve. This is also aggravated by cigarette smoking, alcohol and even स्ट्रेसले गर्दाखेरि पनि it can is aggravated हजुर।
अनि डाक्टर साहब, अब हामी अलिकति अब यो सिरियस कुरामा गरौँ, यो छाला रोगमा पनि।
हजुर हजुर।
अब छालाको क्यान्सर भन्छौँ होइन, हामी अरू फोक्सोको क्यान्सर, अरू क्यान्सरमा त हामी मान्छे अलिकति सचेत पनि छ, विचार पनि पुगेको हुन्छ, तर छालाको क्यान्सर भनेको कतिको प्रेभलेन्ट छ स्पेसली नेपालको कन्टेक्समा, र यो हामीले यसलाई यसको अर्ली डिटेक्सनहरू, यसको गर्नुपर्ने ट्रिटमेन्टहरू के हुन सक्ला?
है, आजकल छालाको रोग पनि धेरै बढ्दै गइरहेछ, होइन, because main हुने छालाको रोगहरू हुने कारण मेन रिजन is sunlight हजुर है।
Sunlight.
अब सनलाइटमा पनि we have this UVA, UVB and UVC रेजेसहरू कि। Thank God UVC is blocked by ozone layer, which is UVC, C stands for cancer, so it's main cancer causing, होइन।
Okay.
सो त्यो चाहिँ it's usually get blocked, होइन। And UVB it is call burn गर्छ त्यसले चाहिँ नि, एन्ड युभिए रेजले चाहिँ नि it enters the through झ्याल ढोकाबाट पनि एन्टर आउँछ, त्यसले पनि एलर्जीहरू र एक्जिमाहरू गर्न सक्छ, होइन। अदर कन्डिसन्सहरू it is this skin cancer is also hereditary है, वंशानुगत पनि भइरहेको हुन्छ, होइन। थर्ड रिजन चाहिँ नि इभन अकुपेसनल हेजार्ड्सहरू लाइक आर्सनिक, त्यसले पनि गर्दाखेरि स्किन क्यान्सरहरू देखिन सक्छ। मेनली स्किन क्यान्सर्सहरू चाहिँ it is usually of three टाइप्सहरू के हजुर, squamous cell carcinoma, basal cell carcinoma and sometimes धेरै जसो मान्छेलाई थाहा छैन कि इभन the मोल कोठीहरू पनि it can turn into cancer, बुझ्यो नि। सो it should be अलिकति कसियस कि, लाइक कोठीमा चाहिँ हामीले चाहिँ ABCDE भनेर गर्छौँ कि, लाइक if the कोठीको साइजहरू इन्क्रिजहरू भइरहेछ भने मोर देन 6 mm, होइन, साइजहरू इन्क्रिज भइरहेछ भने it's something to worry.
Okay.
Shape increase भइरहेछ भने it is something to be वरिडहरू।
Okay.
त्यसको बोर्डरहरू पहिला चाहिँ रेगुलर गोलो खालको छ, तर अलिकति डिफ्रेन्ट इरेगुलर काइन्ड अफ बोर्डरहरू भइरहेछ भने वरी गर्नु पऱ्यो।
Okay.
C stands for colour क्या, सो कलर चेन्जहरू भइरहेछ भने समथिङ टु वरी, होइन। त्यो बाहेक चाहिँ नि इफ हजुरको कोठीमा होइन लाइक इचिङ सेन्सेसनहरू, बर्निङ पेनहरू, उजिङहरू भइरहेछ भने it's something, it's a warning sign कि it might be turning into cancer, but it is nothing to worry. यता हाम्रो एकदमै डेफिनेटली ट्रिटमेन्टहरू अभाइलेबल छ, होइन। सो we do the excision मेथडहरूले गर्दाखेरि we can do the ट्रिटमेन्टहरू, लेजर ट्रिटमेन्टहरूबाट पनि we can do the treatment
तपाईँ सोधिहाल्नु न, जस्तो हाम्रो कतिजना दर्शकले मुसा हुन्छ नि, हाम्रो मुसा आयो भन्छ है, अनि ट्रिटमेन्ट अब त्यो बारेमा अलिकति भनिदिनु कि मुसा आयो भने मुसा कस्तो हुन्छ र त्यो ट्रिटमेन्ट के हुन्छ, कि कमन प्रब्लम हो?
हजुर। It's a very common problem है, it all season problem, whether it's summer or विन्टरमा मुसा देख्न सक्छ। It is mainly because of the viral infection के है, ह्युमन प्यापिलोमा भाइरसले गर्दाखेरि भएको हुन्छ कि।
भाइरस हो यो? ओके, राइट।
मुसा पनि थरी थरी किसिमको हुन्छ कि हजुरको, कुनै कुनै फ्ल्याट मुसा पनि हुन्छ, कुनै कुनै एलिभेटेड पनि हुन्छ। एन्ड इभन मुसा can also be STD के, which is condyloma acuminata भन्छौँ त्यसलाई, होइन। तर केही डराउनु पर्दैन, there is a treatment होइन। We go undergo the topical ट्रिटमेन्टहरू गर्न सक्छौँ हामीले, क्रायोथेरापी थ्रु गर्न सक्छ, लेजर थेरापीहरूबाट पनि गर्न सक्छौँ कि। And it is contagious by the way है, it's so कन्टेजियस किनकि विदिन अ मन्थ्स पनि it spread so much कि, स्पेसली त्यो प्लान्टहरू खुट्टामा भएकोहरू चाहिँ नि it स्प्रेड्सहरू।
हो, ओके।
डाक्टर साहब, अर्को एउटा यसलाई पुचाया भनिन्छ क्यारे होइन, मैले सुनेको हाम्रो लोकल टर्मिनोलोजीमा, यो पनि जाडोमा एकदमै धेरै धेरै जस्तो मान्छेलाई यो कन्डिसन हुन्छ। यो के हो र यसलाई कसरी यो यसको भनौँ न, how do you take care of this?
Okay, this condition is called as chilblains कि हजुर है, चिलब्लेन्स होइन।
चिल्ड्रेन्स, त्यो निकै सुनेको छ, निकै सुने वर्ड हो त्यो नि।
सो यो पनि एकदमै हजुर, अब यो पनि एकदमै विन्टर सिजनमा आउने कन्डिसन हो होइन।
ओके।
युजली कस्तो हुन्छ भन्दा हात खुट्टाहरू स्वलन हुन्छ, इभन ह्यान्ड्समा पनि हुन्छ, खुट्टामा पनि हुन्छ, स्वलन भएर आउँछ। अनि फिल गर्दाखेरि पेसेन्टको चाहिँ नि स्किन is अलिकति कोल्ड के हजुर होइन। अनि स्लोली स्लोली चाहिँ पेसेन्टहरूले चाहिँ अलिकति चिलाएको पनि भन्छ हजुरको होइन। अनि त्यो बाहेक चाहिँ नि not even यो यसमा त अल्सरहरू कसै कसैको त इभन अल्सर इरोजन्सहरू अलिकति हुन्छ नि, त्यस्तो पनि गरेर पनि आइरहेको हुन्छ कि। सो अनि मान्छेहरू चाहिँ हात चिसो भयो भनेर चाहिँ what they do is they expose themself to heater के हजुर होइन। त्यसले गर्दा अझ राम्रो गरेको सट्टा एकदम ड्यामेज गरेर हुन्छ कि। सो त्यसले सो you should यस्तो हुँदाखेरि don't expose your hand to हिटरहरू। But what you can do is you come to us, renowned dermatologist होइन। अनि आफूलाई चाहिँ नि के त पन्जाहरू, ग्लोभ्सहरू त्यो लगाउन सक्छौँ हामीले होइन।
ओके।
त्यो बाहेक चाहिँ we even do the topical ट्रिटमेन्टहरू, बरु हल्का मनतातो पानीमा एकछिन डुबाएर राख्यो भने पनि that's also better हजुर।
ए के हामी चाहिँ अरू फोटो पनि छ यसो, तपाईँ यसो आज तपाईँ हुनुहुन्छ फोटोसहित यसो एक दुईवटा कुरा गरौँ। यो अहिले राखेको स्क्रिनमा आएको फोटो के को?
This is another condition होइन, जुन चाहिँ नि हामीले जाडो टाइममा what we do is हामीले हट वाटर ब्यागहरू राख्छौँ, हिटर नजिकै राख्छौँ होइन।
ए हो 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 हो।
सो हिटर नजिकै राखिसकेपछि this is the condition which this is called erythema ab igne भन्छौँ कि हामीले होइन।
ए
यस्तै खालको लिजन्सहरू हुन्छ, अलिकति रेटिकुलेटेड काइन्ड अफ अलिकति रेड जस्तो खालको होइन। कसै कसैले इभन इचिङहरू पनि भन्छ, कसै कसैले केही पनि भन्दैन, पोल्या जस्तो मात्रै फिलिङहरू हुन्छ होइन।
ओके ओके
यसलाई पनि युजली चाहिँ अब थाइजहरू जो लेग्सहरू पेटहरूमा त्यो एरियाहरूमा अलिकति इन्भल्भ भइरहेको हुन्छ होइन। अब यसलाई पनि we do the topical ट्रिटमेन्टले it can be treated and mainly चाहिँ we need to avoid एकदमै close contact with the hot water bag and close contact with the heater.
Okay okay, excellent excellent.
Doctor साहब, अर्को मलाई एउटा इन्ट्रेस्टिङ कुरा सोध्न मन लाग्यो, हाम्रो एकदम प्रेभलेन्ट कन्डिसन मध्येमा होइन, यो जनै खटिरा, किनभने यो धेरै होइन यो तिमीले मुसा भन्यौ, मैले जनै खटिरा अर्को एउटा एकदम हाम्रो प्रेभलेन्ट कन्डिसन र मलाई सोध्न किन मन लाग्यो भने यसमा यसको उपायहरू पनि उपचारहरू पनि अनेक हुन्छ, बाघको फोटो बनाउने रे, यो गर्ने रे, ऊ गर्ने भनेर, यो खास के हो र यसको उपचार सिम्पल टर्मिनोलोजीमा कसरी
अस्ति धेरै इन्ट्रेस्टिङ कुरा सोध्नु मन लाग्छ है फेरि। ओ मैले सोच्छु भन्ने ठानिरहेको थिएँ, सोच्छु भन्ने ठानिरहेको थिएँ। ओ जनै खट्रा।
है।
गरिन्छ?
अब हजुर जनै खटिरा चाहिँ हाम्रो टर्ममा चाहिँ it is called as herpes zoster कि है।
राइट।
अब यसलाई जनै खटिरा, यो herpes zoster again it's a viral infection होइन। यो शरीरको जुनसुकै अङ्गमा पनि आउन सक्छ, तर किन जनै खटिरा भन्यो भनेपछि it is mainly common site चाहिँ जनै आउने ठाउँमा कि लाइक ट्रङ्कमा बढी देखिन्छ कि, त्यही कारणले यसलाई चाहिँ जनै खटिराहरू भन्छ कि। यसमा चाहिँ टिपिकल लिजन हुन्छ, ग्रुप लिजन के, पानी फोकाहरू जस्तो ग्रुप ग्रुप गरेर बसिरहेको हुन्छ। यो कहिले पनि मिड लाइन क्रस गर्दैन हजुरको यसले होइन। अब युजली चाहिँ जसलाई चाहिँ नि ठेउला भइसकेको हुन्छ नि त्यो मान्छेलाई चाहिँ अलिकति बढी मात्रा ठेउला भइसकेको मान्छे चाहिँ नि ठेउला गर्ने कीटाणु र जनै खटिरा गर्ने कीटाणु एउटै हो कि। सो वान्स ठेउला भइसक्यो it stays in the nerve endings, अनि यस्तै गरिकन पानी फुका जस्तो गरिकन आउँछ। अनि when ever immunity means रोगमा लड्ने शक्ति it goes down, it comes in the skin in this form के, लाइक ग्रुप भेसिकल्स गरेर।
Okay.
But treatment is available, oral मेडिकेसनदेखि लिएर टपिकलहरू we give and we tell the patient to रेस्टहरू गर्नेहरू गरिसकेपछि it's definitely treated.
मैले कति कति ओठमा आउने यो सबै त्यही नै हो है?
ज्वरो उछट्या भन्छ, that's different, that's herpes simplex virus.
हजुर,
Viral त भाइरल, तर अर्को हर्पिस सिम्प्लेक्स इन्फेक्सनले गर्दाखेरि हुन्छ कि।
त्यो अर्को हो, त्यो अर्को हर्पिसको। ए तर जस्तो भन्यो तपाईँले भर्खर भन्नुभयो ज्वरो उछिटेकोमा चाहिँ आउने यता मुखतिर आउने एउटा बेग्लै हुन्छ हो,
ओठहरूमा आउँछ, फेसेसहरूमा आउँछ र हर्पिस सिम्प्लेक्स इभन जिउहरूमा पनि आउन सक्छ, तर मोस्ट कमनली चाहिँ नि हजुरको ओठहरू इन्भल्भ भयो भने त्यसलाई चाहिँ हामी हर्पिस लेबियालिस भन्छौँ क्या।
त्यो हर्पिस फ्यामिलीकै भयो भने त्यसलाई ट्रिटमेन्ट गरेर चाहिँ एन्टिभाइरलहरू यताउति गरेर।
एन्टिभाइरल we give क्या, we right from the acyclovir, फ्यामसाइक्लोभिरहरू अहिले आएको छ, भ्यालसाइक्लोभिर, सो मेनी अप्सन्सहरू छ आजकल, We give छ
हजुर हजुर हजुर, त्यो छ।
हजुर।
हजुर।
अनि डाक्टर साहब, अब अन्तिम अन्तिमतिर पनि आयौँ। अब महत्त्वपूर्ण कुरा के छ भने दुईवटा कुरा। एउटा त एकदम धेरै एक्सेसिभ अहिले हामीले मेकअप्सहरू युज गरेर आउँछौँ, धेरै जस्तो महिलाहरूले विशेष गरी, हामी पनि अलिअलि गर्छौँ।
अस्ट्रेलिया बढी मैले कम।
अनि त्यस कारणले गर्दाखेरि र अहिले हामीले भनेकै कुराहरू जाडोमा विशेष गरी अथवा छालाको कसरी केयर गर्ने र अहिले आएको मेकअपको बारेमा चाहिँ तपाईँको के छ भनाइ?
हजुर, है। ओके, अब हाम्रो चाहिँ लाइक हुन्छ नि, अब विन्टर सिजनमा मेकअप गर्न, लाइक विन्टर सिजनमा मेकअप गर्ने वा त समर सिजनमा मेकअप गर्ने, that's different होइन। तर स्किन केयर चाहिँ नि मेन हजुरले गर्नु पऱ्यो हजुर। स्किन केयर गर्दाखेरि हामीले स्किन रुटिन चाहिँ नि we need to follow क्या है। First what we need to cleanse our skin क्या। अब स्किन क्लिन्जर पनि कस्तो भने विन्टरमा डिफ्रेन्ट हुन्छ, समरमा डिफ्रेन्ट हुन्छ होइन। अब विन्टरमा चाहिँ अलिकति ड्राई नहुने खालको face wash you can do होइन। अनि सेकेन्ड थिङ चाहिँ नि फेस वास भएपछि अलिकति ड्राई हुन्छ, पोर क्लोज गर्नको लागि चाहिँ you can use the skin toner. And third चाहिँ नि you need to use the moisturizer क्या है। मोइस्चराइजर चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो विन्टर सिजन टाइममा होइन। सो विन्टर अनि अर्को कुरा चाहिँ मोइस्चराइजर चाहिँ कहिले स्पेसली हजुरको फेसमा मात्रै नगरेर इभन त हाम्रो बडी एरियाजहरूमा पनि गर्नुपर्छ, specially after taking a bath. त्यो चाहिँ अझ राम्रोसँग गर्नुपर्छ, किनकि वान्स हामीले यो बेद गरिसकेपछि के हुन्छ त भनेपछि जुन वाटर हुन्छ नि it इभोपरेट्स होइन। सो हामीले immediately after taking a bath if you apply and moisturizer के हुन्छ त एटलिस्ट वाटर मोलिकुल्स एब्जर्ब गर्छ, अझ स्किन बिकम्स अझ मोइस्चराइज के हजुर। And last thing what we need to do is last thing चाहिँ we need to apply the sunscreen, किनकि घामले पनि कति देखेको स्किन कन्डिसन्सहरू मैले देखाइ नै हालेँ। So to avoid that we need to apply a sunscreen होइन। त्यो बाहेक चाहिँ आजकल विन्टर सिजनमा what they do is dry एयरहरू भइरहेको हुन्छ होइन। अनि and we are more expose to the हिटरहरू अनि एयर कन्डिसनहरू गर्छ, जसले चाहिँ नि यो हाम्रो चाहिँ ह्युमिडिटी लो गर्छ कि to bring back the humidity we even can use the humidifier कि, जसले चाहिँ नि जुन एयरको मोइस्चर चाहिँ नि एसीहरूले लिइरहेको हुन्छ त्यो चाहिँ it gives back क्या। So you can even use the humidifier. अनि सोपहरू युज गर्दाखेरि पनि you use the moisturize kind of सोपहरू we need to use, or the coconut ओइलहरू गर्ने होइन, त्यो you need use. Towel पनि अलिकति पुस्दाखेरि पनि धेरै एकदमै रब गरेर नगरेर बस ड्याप गरेर चाहिँ नि you better you use in that manner.
अनि यो के पुरुष महिला सबैलाई सेम लागु हुन्छ कि महिलालाई बढी लागु हुन्छ?
के हजुर?
यो सबैलाई?
अल सबै यो कुरा एभ्री वान हजुर।
मैले पनि प्र्याक्टिस गर्न थाल्नु पऱ्यो त्यसो भए। ल ठिकै छ, अब यसो हामीलाई नै मौका रहेछ बुझ्यो।
पऱ्यो पऱ्यो हजुर, पऱ्यो हजुर, पऱ्यो। अनि मेकअपको कुरामा चाहिँ नि अब अफकोर्स गुड क्वालिटीको makeup you can use it होइन।
हजुर,
तर यो स्किन केयरहरू गरिसकेपछि कहिलेकाहीँ will not be telling you use it every day, but when it's a very good फङ्सन्सहरू good क्वालिटीको गुड कम्पनीको you can use it हजुर।
Thank you. के भन्नु अब आशिष जाने हो?
अब thank you so much, informative एकदम धेरै होइन।
हजुर, welcome हजुर।
We are like होइन, हामीलाई अझ धेरै कुराहरू सोध्न पर्ने जस्तो थियो, तर एटलिस्ट हामीले I think we did justice to the time we had
एकदमै इन्फर्मेटिभ, मलाई त धेरै कुरा थाहा पाएँ मैले त मन थियो।
हजुर
होइन।
त्यो भन्दै हामीहरू जाउँ क्यारे अब यहाँलाई।
हजुर, thank you so much for calling me, my privilege to be here हजुर।
Thank you so much for
Thank you so much हजुर।
र आशिष thank you. र दर्शकहरूलाई पनि अब आज हामीले केही नयाँ कुरा र केही इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई पेस गर्न सक्यौँ होला भन्ने हाम्रो आश छ। तर समय हाम्रो साथी होइन, हामी जहिले पनि भन्छौँ जाने समय भइसकेको छ। तर भोलि बिहान फेरि 0800 आवर्स यानि कि 8 बजे हामीहरू तपाईँको सामु आइहाल्छौँ। नयाँ टपिक, नयाँ गेस्ट, नयाँ छलफल लिएर हामीलाई हेर्न नभुल्नुहोला भोलि बिहान 8 बजे। Have a good day, have a safe day. नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching. Good
Good morning
Good morning
morning.
Nepal.
Nepal.